सभा सदस्य निर्वाचनका लागि आयोगद्वारा 21 बुँदे मापदण्ड जारी। कोरोना लागेका मतदातालाई पनि मताधिकार प्रयोग गर्ने व्यवस्था। नेपाली कांग्रेसको 16 जिल्ला कार्यसमितिको अधिवेशन अनिश्चित, अर्को मिति तोक्न समस्या भएको कांग्रेस नेताहरूको भनाई। वीरगन्ज भन्सारले चालू आर्थिक वर्षको पहिलो 6 महिनामा 1 खर्ब राजस्व संकलन, वैदेशिक व्यापार बढ्दा आयातसँगै राजस्व पनि वृद्धि। निर्वाचन आयोगले राष्ट्रियसभा सदस्य निर्वाचनका लागि 21 बुँदे स्वास्थ्य सुरक्षा मापदण्ड अनिवार्य गरेको छ। कोरोना महामारीको संक्रमण बढ्दै गएको विद्यमान अवस्थालाई मध्यनजर गर्दै आयोगले स्वास्थ्य मापदण्ड लागू गरेको हो। यही माघ 12 गते राष्ट्रियसभा सदस्य निर्वाचनको मिति तोकिएको छ। आयोगले आज विज्ञप्ति जारी गरेर मतदान तथा मतगणना कार्यमा संलग्न हुने सबै मतदाता, मतदान कर्मचारी, उम्मेद्वार, दलका प्रतिनिधि, सुरक्षाकर्मी तथा स्वयंसेवक लगायत सरकारवालाले मापदण्डको पालना गर्नुपर्ने जनाएको छ। आयोगको निर्देशन अनुसार मतदान स्थल तथा मतदान केन्द्रमा प्रवेश गर्न अनुमति पाएका सबै व्यक्तिले पूर्ण खोप लगाएको प्रमाण देखाउनु पर्नेछ भने अनिवार्य रूपमा मास्क पनि लगाउनु पर्नेछ। मतदान स्थल तथा मतदान केन्द्रमा प्रवेश गर्नुअघि अनिवार्य रूपमा साबुन पानीले हात धुने र सेनिटाइजर प्रयोग गर्ने व्यवस्था समेत गर्न आयोगले निर्देशन दिएको छ। यस्तै मतदान स्थलमा तापक्रम मापन गर्ने थर्मल गन र आवश्यक स्वास्थ्य सामग्रीसहित 2 जना स्वास्थ्यकर्मी रहेको हेल्थ डेस्कको व्यवस्था गर्न समेत आयोगले निर्देशन दिएको छ। भौतिक दूरी कायम गर्न, अनावश्यक भिडभाड हुन नदिन, मतदान स्थलमा अनिवार्य रूपमा आवश्यक उपकरण सहितको एक एम्बुलेन्सको व्यवस्था गर्न पनि निर्देशन दिएको छ। यस्तै संक्रमित मतदातालाई छुट्टै लाइनको व्यवस्था गर्न पनि आयोगले निर्देशन दिएको छ। स्थानीय तहको निर्वाचन लगायतका विषयमा छलफल गर्न आज बस्ने भनिएको 5 दलीय समन्वय समितिको बैठक स्थगित भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा अपराह्न 4 बजेका लागि बोलाएको बैठक स्थगित भएको हो, तर तयारी नपुगेको भन्दै बैठक स्थगित गरिएको बताइएको छ। यसअघि गत मंगलबार बसेको समितिको बैठकमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले वैशाखमा संसदीय र कार्तिकमा स्थानीय तह निर्वाचन गर्ने प्रस्ताव राख्नु भएको थियो। त्यसबारे थप गृहकार्य गरेर आज बैठक बस्ने भनिएको थियो। उता निर्वाचन आयोगले माघ पहिलो साताभित्रै मिति तोकिए स्थानीय तहको निर्वाचन वैशाखमा गर्न कठिन हुने भन्दै सरकार र दलहरूको ध्यानाकर्षण गराउँदै आएको छ। गत मंगलबार बसेको सत्ताधारी समन्वय समितिको बैठकमा माओवादी अध्यक्ष दाहालले एमाले लगातार संसद अवरोध गरेकाले पहिले संसदीय निर्वाचनको प्रस्ताव राखेको बुझिएको छ। खराब मौसमका कारण आन्तरिक हवाई उडानहरू प्रभावित भएका छन्। बिहिबार बिहानैदेखि लागेको बाक्लो हुसु तथा हिमपातका कारण तराई क्षेत्रका 3वटा र हिमाली क्षेत्रका 5वटा विमानस्थल खुल्न सकेका छैनन्। त्रिभुवन विमानस्थलका अनुसार विराटनगर विमानस्थल, भरतपुर विमानस्थल र भैरहवा विमानस्थल खराब मौसमकै कारण अहिलेसम्म खुल्न सकेका छैनन्। यता सिमरा विमानस्थल भने मौसममा क्रमिक सुधार भएसँगै खुलेको त्रिभुवन विमानस्थलका प्रवक्ता टेकनाथ सिटौलाले बताउनुभयो। यस्तै लुक्ला, फाप्लु, सिमीकोट, डोल्पा र रारामा भने हिमपातका कारण उडानहरू प्रभावित भएका छन्। यी क्षेत्रहरूको भिजिबिलिटी 1000 मिटरभन्दा कम रहेकाले उडानमा समस्या आएको विमानस्थलको भनाइ छ। उडान सुचारू हुन कम्तीमा पनि 1600 देखि 2000 मिटरसम्मको भिजिबिलिटी आवश्यक पर्दछ। काठमाडौँको अवस्था ठिक रहेको छ भने जनकपुर, नेपालगञ्ज, चन्द्रगढी, सुर्खेत, पोखरा र तुमलिङटार विमानस्थलको अवस्था सामान्य रहेको प्रवक्ता सितौलाले जानकारी दिए। अहिलेसम्म प्रभावित गन्तव्यहरूमा जाने आउने गरी करिब 2 दर्जन उडान प्रभावित भएको विमानस्थलले जनाएको छ। यता खराब मौसमका कारण नेपालगञ्ज उडेको जहाज अवतरण हुन नसक्दा एकजना यात्रु बेहोस भएका छन्। उनलाई अवतरण लगत्तै अस्पताल लगिएको थियो। हाल उनी उपचारपछि घर फर्किएको बुद्ध एयरले जनाएको छ। नेपाली कांग्रेसको 16 जिल्ला कार्यसमितिको अधिवेशन अनिश्चित भएको छ। कोरोनाको तेस्रो लहरका कारण जोखिम बढेसँगै माघ 15 गतेका लागि तय भएको 16 जिल्लाको अधिवेशन स्थगित हुने निश्चित छ। कांग्रेसको केन्द्रीय निर्वाचन समितिले यसबारे औपचारिक निर्णय भने लिएको छैन। सरकारले कोभिडको तेस्रो लहर रोकथामका लागि भन्दै लागू गरेको निर्देशिकामा 25 जना भन्दा बढी सहभागी हुने गरी औपचारिक भेला, समारोह लगायतमा बन्देज लगाएको छ।
माघ 15मा नहुने निश्चित भइसकेको जिल्ला अधिवेशनको नयाँ मिति तोक्न पनि कठिनाई देखिएको छ। कोभिडको तेस्रो लहर समाप्त भएपछि मात्रै नयाँ मिति तोकिने नेताहरूले बताएका छन्। निर्वाचन समितिका सदस्य अधिवक्ता सीताराम केसीलाई मातृशोक परेका कारण बैठक बस्न ढिलाइ भएको हो। कांग्रेसले 14औं महाधिवेशन सम्पन्न गरिसकेको छ। 16औं जिल्लामा भने क्रियाशील सदस्यता लगायतका विवादका कारण अधिवेशनमा ढिलाइ भएको थियो। यसअघि गत पुस 27 गतेका लागि ती जिल्लामा अधिवेशन तोकिएको भए पनि राष्ट्रिय सभा निर्वाचनको कारण देखाउँदै माघ 15 गतेका लागि सारिएको थियो। कांग्रेसमा सप्तरी, सिराहा, धनुषा, सर्लाही, महोत्तरी, रौतहट, बारा, पर्सा, मकवानपुर, चितवन, नवलपुर, सिन्धुपाल्चोक, रसुवा, कैलाली, बाँके र अछामको जिल्ला अधिवेशन हुन बाँकी रहेको छ। प्रमुख भन्सार नाका वीरगञ्ज भन्सारले चालु आर्थिक वर्षको 2078-79 को पछिल्लो 6 महिनामा 1 खर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेको छ। भन्सारले चालु आवकको साउनदेखि पुससम्मको अवधिमा कुल 1 खर्ब 5 अर्ब 90 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। वीरगञ्ज भन्सार कार्यालयका भन्सार प्रशासक अरुण पोखरेलका अनुसार यो रकम गत आर्थिक वर्ष 2077-78 को पहिलो 6 महिनाभन्दा 32 अर्ब बढी रहेको हो। वीरगञ्ज भन्सारले गत आवकको पुससम्ममा 73 अर्ब 55 करोड रुपैयाँ सङ्कलन गरेको थियो। गत वर्ष कोरोना महामारीका कारण अवरुद्ध भएको वैदेशिक व्यापार यो वर्ष ह्वात्तै बढेकाले चालु आर्थिक वर्षमा आयातसँगै राजस्व पनि बढेको छ। चालु आर्थिक वर्षको 6 महिनाका लागि वीरगञ्ज भन्सारले 1 खर्ब रुपैयाँ राजस्व उठाउने लक्ष्य राखेको थियो। यो अवधिमा भन्सारले उठाएको राजस्व लक्ष्यभन्दा 6% बढी हो। भन्सार कार्यालयले सबैभन्दा बढी मूल्य अभिवृद्धि कर उठाएको छ। 31 अर्ब रुपैयाँ यो कर उठाउने लक्ष्य लिएको भन्सारले लक्ष्यभन्दा 32% बढी 41 अर्ब रुपैयाँ सङ्कलन गरेको कार्यालयले जनाएको छ। राष्ट्रियसभा सदस्य निर्वाचनका लागि आयोगद्वारा 21 बुँदे मापदण्ड जारी। कोरोना लागेका मतदातालाई पनि मताधिकार प्रयोग गर्ने व्यवस्था। नेपाली कांग्रेसको 16 जिल्ला कार्यसमितिको अधिवेशन अनिश्चित, अर्को मिति तोक्न समस्या भएको कांग्रेस नेताहरूको भनाई। वीरगञ्ज भन्सारले चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 1 खर्ब राजस्व सङ्कलन, वैदेशिक व्यापार बढ्दा आयातसँगै राजस्व पनि वृद्धि।